हाम्रो प्राज्ञिक व्यक्तित्व प्रकाश सरलाई राम्रो कार्यक्रम चलाउनु भएको छ। आजको यो एउटा महत्त्वपूर्ण नै भन्छु मैले, यो महत्त्वपूर्ण कार्यक्रमका यो कार्यक्रमका अध्यक्षज्यू हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जा क्षेत्र नम्बर 2 का संयोजक सभापति हाम्रो जगदीश गैरीज्यू, तपाईँ हामी सबै हाम्रो प्रयासले अनि मान्यज्यूको लगनशीलताले र सबै जनताहरूको विश्वासले भर्खरै सामान्य नागरिकबाट मान्य हुन सफल बन्नुभएको आजको यस कार्यक्रमको प्रमुख अतिथि झविलाल डुम्रेज्यू, हाम्रो जिल्लालाई अति प्राथमिकता राखेर कार्यक्रमको सेड्युलमा होस्, कार्यक्रमको पार्टिसिपेन्टको हिसाबले होस्, हाम्रो महामन्त्रीले असाध्यै माया गर्नुहुन्छ स्याङ्जालाई। समयको बाध्यताले गर्दा अलिक कम कम कार्यक्रममा देख्न पाइन्छ, तर आज यो कार्यक्रममा आउनुभयो। धेरै कार्यव्यस्तता, हिजो मात्रै उहाँ चाहिँ पर्वत हुनुहुन्थ्यो, त्यो पर्वतको कार्यक्रमलाई छोट्याएर आउनुभएको छ। हाम्रो गण्डकी प्रदेशका मान्य सरी हाम्रो महामन्त्री नवीन त्रिपाठी सर, त्यस्तै गरेर अब मैले कृष्ण सरको बारेमा धेरै भन्नु पर्दैन, तपाईँहरूले बुझिसक्नु भएको छ। हामीसित हरेक कार्यक्रममा जोडिनु भएको छ सहमहामन्त्री, एउटा कुशल सङ्गठकको रूपमा उहाँबाट मैले धेरै कुरा सिक्ने अवसर पाएको छु र त्यो सिकेको कुरालाई चाहिँ एप्लाई पनि भएछ। र हाम्रो कृष्ण सर लगायत आदरणीय मेरो मामा झविलालजीको बुवा हुनुहुन्छ, त्यस्तै गरेर सम्पूर्ण हाम्रो निर्वाचन क्षेत्र समितिका पदाधिकारी साथीहरू, सदस्य साथीहरू, सबै पालिकाका सभापतिज्यूहरू, त्यसै गरेर कार्य समितिमा रहनुभएका सम्पूर्ण साथीहरू र विशेष गरेर मैले भन्ने गरेको पहिल्यै भन्ने गरे वाक्यलाई फेरि सापट लिएँ, यो परिवर्तन आवश्यक छ र यो परिवर्तन हाम्रै पालामा हाम्रै प्रयासले सम्भव छ भनेर त्यो सम्भावनालाई यथार्थमा परिणत गर्न सक्ने सम्पूर्ण परिवर्तनशील मनहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जा जिल्लाको सभापति र यो निर्वाचनको जिल्लाको प्रमुखको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र साधुवाद पनि भन्न चाहन्छु। अब यो धन्यवाद जति धेरै दिए पनि तपाईँको धन्यवादले पुग्ने ठाउँ छैन। सायदै अहिलेको चुनावमा भन्न मिल्ने हो भने सायदै म जति खुसी अरू छैन कि जस्तो मैले महसुस गरिरहेको छु। स्याङ्जा जिल्लाका दुईवटै निर्वाचन क्षेत्र तपाईँलाई थाहा छ, 64 63 64को त्यति ठुलो देशैभरि आएको ठुलो परिवर्तनले पनि भनौँ न एउटा देशव्यापी रूपमा आएको परिवर्तनले पनि स्याङ्जालाई ठुलो हलचल ल्याउन नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा शान्तिपूर्ण एउटा विद्रोह नै भन्छु मैले, शान्तिपूर्ण विद्रोह र जनताको परिवर्तनको आशा, अपेक्षा, तत्परता र लगनशीलताले गर्दा आज हामीलाई यो सफलता भएको छ। म सर्वप्रथम त यो सबै पालिकाका सभापतिहरू, सभापतिले बनाउनु भएका टिम अनि हाम्रो जगदीश दाईको नेतृत्वमा बनेको यो निर्वाचन परिचालन समिति, हामीले 101 जनाको सरी 151 जनाको हामीले चाहिँ निर्वाचन क्षेत्र समितिमा राखेका थियौँ। सबै पालिकाबाट मिलाएर प्रत्येक पालिकाबाट 21 21 जनाको टिम चाहिँ हामीले फेरि पालिकावाइज निर्वाचन क्षेत्र के अरे सरी पालिकाको निर्वाचन परिचालन समिति बनाएको थियौँ। त्यसमा मैले एउटा निर्देशक जस्तो चाहिँ तरिकाले सबैतिर 1 नम्बर 2 नम्बरमा मैले एउटा निर्देशन तरिकाले चाहिँ गरेका थिएँ। साथीहरूको यो किसिमको सौहार्दतापूर्ण मैले गण्डकी प्रदेशका सबै जिल्लाहरूमा हेर्दा म आफू स्याङ्जामा भएर होला अलि उत्कृष्ट नै, कसैको केही मनमुटाव नभएर, कुनै गुनासो नभएर सबै जुन दिनबाट साथीहरू लाग्नुभयो, यो म लड्दैछु भन्ने तरिकाले जुन तरिकाले लाग्नुभयो, मैले तपाईँहरूलाई एकदमै धेरै धेरै तपाईँको एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, शुभेच्छा व्यक्त गर्न चाहन्छु। हाम्रो मान्यज्यूको पनि लगनशीलता, उहाँको तपाईँको एउटा अध्ययनशीलता, युवाको जोस, उहाँको बोली, धेरै कुरा फ्याक्टरहरूले र विशेष गरेर तपाईँहरूले गर्नुभएको योगदानले हामीले सफलता पाएका छौँ। तर यो सफलता जस्ट सुरुवात मात्रै हो। अब यसको दोस्रो सफलता सम्भवतः मलाई केही जानकारी भएअनुसार हाम्रो चुनाव अगाडि पनि सर्न सक्ने सरकारसँग त्यो सुविधा पनि हुन्छ, जो 6 महिनासम्म अगाडि चुनाव सार्न पाउँछ कि भन्ने एउटा छ। त्यो मन्त्रीमण्डल निर्णय गरिसकेको कुरा त होइन। चुनाव जे होस् हामी त्यो एउटा निर्वाचनको अभियानमै छौँ भन्ने बुझेको छु। र यो आजको कार्यक्रम पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने यो कुनै पिकनिक होइन, साथीहरूले त्यसरी व्याख्या नगर्नुमा, यो कुनै पिकनिक पनि होइन, कुनै भोज पनि होइन। यो त सामान्य हामी समीक्षा बैठक पालिकाबाट के के भए ती गतिविधिहरू सुनौँ। तपाईँ हाम्रो साथीहरू, हाम्रो मान्यजी निर्वाचित भइसके तुरुन्तै काठमाडौँ जानु पर्यो, उहाँको संसद चलिसकेपछि तपाईँले भेट्न प्रत्यक्ष आफ्नो मान्छे, आफूले माया गर्ने पाएको मान्छेलाई छुन मन लाग्छ, नजिकबाट हेर्न मन लाग्छ, दुईटा भए सँगै बसेर फोटो खिच्न मन लाग्छ भनेर मैले जिम्मेवारी ल्याएको, तपाईँहरूको नजिक ल्याउने मात्रै प्रयास गरेको। यसलाई कसैले भोजको रूपमा, कसैले पिकनिकको रूपमा चाहिँ नबुझिदिनु होला। त्यही भएर यो आजको व्यवस्थापन त्यति राम्रो व्यवस्थापन छैन। यसो आएको बेलामा खाजा खानु पऱ्यो भने मात्रै हो, या केही ठुलो रूपमा नलिनु होला। र भन्दै म जिल्लाको नेतृत्वमा हुँदाखेरि सबै प्लानिङ बनाएर तपाईँहरूसँग सबै विशेष गरेर पालिकाका सभापतिज्यूहरूलाई मैले पत्र नै, आधिकारिक पत्र नै पठाएर तपाईँहरूको ठाउँमा, तपाईँहरूको गाउँमा के के विकासका योजनाहरू छन्, यो 5 वर्षसम्म केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट गर्नुपर्ने विषयवस्तुहरू के के छन् भनेर मैले पालिका समिति मार्फत चाहिँ मागेको थिएँ। र त सबै पालिकाले, अलमोस्ट पालिकाहरूले चाहिँ आफ्नो ठाउँको विकासका योजनाहरू पठाउनु भएको छ। तर म एउटा कुरा के भन्छु भने तपाईँहरूले पठाएको योजनाहरू पहिलो कुरो त कुन तहको योजनाको हो भन्ने कुरा हुनुपर्छ। कस्तो हुन्छ भने आफ्नो नजिकको योजना आवश्यकता सबै छ, तर आफ्नो नजिकको योजना सबैलाई प्राथमिकता जस्तो लाग्छ। कहिलेकाहीँ मान्यज्यूले मिलाउन खोज्दा खोज्दै र केन्द्रले हाल्ने एउटा बजेटको पनि एउटा सिलिङ छ, त्यसपछि अर्को तह अब तुरुन्तै हाम्रो प्रदेशको लागि बजेटको लागि पनि शीर्षकहरू व्यवस्था बनाउँदैछ, त्यसपछि स्थानीय मार्फत त्यसलाई सबै सर्कुलेसन गरेर तपाईँहरूको योजना यो भनेको अहिले हामीले मागेको भनेको 3 तहकै सरकारबाट 5 वर्षसम्मलाई हाम्रा के के छन् भनेर मागेको। त्यो हुँदा कुनै ठाउँको बजेट पर्यो भने पनि ए फलो ठाउँको पारिदिएछ, जिल्ला सभापतिले पारिदिएछ अथवा मान्यले त्यसलाई प्राथमिकता दिएछ भनेर नसोध्नुहोला। अहिले मान्यज्यूबाट थाहा भएअनुसार र केन्द्रबाट मन्त्रालयबाट थाहा भएअनुसार विशेष गरेर गत सालहरूमा डिपिआर भएका, क्रमागत भएका बजेटहरूलाई अलिक बढी प्राथमिकता राख पर्छ भन्ने मैले जानकारी छ, त मान्यजीले अझै बढी भन्नुहोला। र अब एउटा लास्ट कुरा चाहिँ, अब हामी यो अभियानमै छौँ। यो अभियानमा अझै थप ऊर्जा थप्नको लागि, हामी गाउँ गाउँ छिर्नको लागि, सदस्य विस्तार गर्नको लागि र वडाको स्पेसली वडाको अधिवेशन गर्ने तयारीको रूपमा आज एक ठाउँ भएपछि कमसेकम सबैको कुरा सुनिसकेपछि अझै सजिलो हुन्छ भनेर हामीले यो वैशाख महिनाभित्रमा तपाईँको चाहिँ वडा अधिवेशन सक्नेछौँ। मैले सबै पालिकासँग सेड्युल पठाउनुहोस् भनेर पत्र नै पठाएको छु। कतिपय पालिकाहरूले अब भोलि पर्सिबाटै लगातारका सेड्युलहरू छन्, सकेसम्म सबैजना त्यसमा उपस्थित भइनु होला। म सकेसम्म सबै वडाका सबै अधिवेशनमा उपस्थित हुन्छु भनेर मैले चाहिँ प्लान बनाएको छु र यहाँहरूको साथ सहयोग चाहिँ रहनेछ भन्दै आजको यो कार्यक्रमलाई जे जस्तो छ हैन, यसलाई एकदम राम्रो मानिदिनु होला भन्दै मेरो शुभकामना म त्यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय देश, जय घन्टी।